कुविन्डो भन्ने कति झन्डै 96% पानी हुन्छ भने तपाईँले भन्नुभयो भएको छ यसलाई होइन। अब मैले एनालाइज गर्दा नि हो रहेछ। पानी यो कुविन्डोबाट यति फाइदा हुँदो रहेछ भने किन नखाने है? र अब जस्तो अब कुविन्डोलाई छ नि नेपालको जुन अब एउटा नेपालको माटोमा छ त्यो पनि होइन, यो चाहिँ अब नेपालको प्रत्येक भूभागमा हाम्रो नेपालको प्रत्येक क्षेत्रमा चाहिँ कुविन्डोको खेती गर्दा उब्जनी हुने हो कि यसको पनि क्षेत्रगत छ?
होइन, यो अलि हाइटमा चाहिँ यो गर्मी ठाउँमा हुन्छ। यस्तो के सर, म चाहिँ लगभग 10 दिन जति एउटा जेन्डिस लाएर एकदमै थला परेर बस्दाखेरि मेरी हजुरआमाले कि मलाई यो कुविन्डो गाउँमा खोजी खोजिकन खुवाएर मलाई बचाउनु भएको।
ए, तपाईँलाई आफै?
आफैलाई कि। अनि फेरि जेन्डिसको त एकदमै यो पानी खायो भने यसमा पानीको मात्रा हुन्छ, जेन्डिसमा बढी नुहाइरहनु पर्छ, बढी हुनुपर्छ भन्छ नि त।
जेन्डिसको पनि दबाई?
अनि यसरी यो बचाउनु भएको मलाई। अनि अर्को फेरि हजुरबाले चाहिँ यो बाबु यो त औषधीय गुण हो भनेर यसलाई यो काटेर यो भित्र मिश्री पानी हालेर भोलिपल्ट चाहिँ खायो भने ज्यान चाहिँ एकदम शुद्धिकरण हुने। अनि यो बिचको तासेर सिन्की जस्तो बनाएर, रिङ जस्तो बनाएर, सुकुटी जस्तो बनाएर मासुसँग खायो भने एकदम मासुको स्वादै भुलाउने हुन्छ कि सर।
है?
त्यस्तो मिठो हुन्छ यो। अनि यस्तो यस्तो चिजहरू। अनि फेरि अर्को हाम्रो हजुरबा हुनुहुन्थ्यो, हजुरबाले चाहिँ मलाई यो फेरि गर्भवती महिलाले चाहिँ खानुहुन्न, इम्युनिटी पावर बढी हुन्छ, हट हुन्छ, 2-3 महिना गर्भ बसेको छ भने चाहिँ त्यस्तो नखुवाउनु है
त्यो खाँदाखेरि चाहिँ अर्को फेरि
यिनीहरूले गर्भ तुहाइदिन्छ कि, त्यस्तो पनि हुन्छ। यसले चाहिँ पाठेघर
जातै के भने राक्षस भयो नि त्यो त, होइन?
हजुर, पाठेघर सफा गर्ने रहेछ। अनि त्यस्तो भएर यसलाई चाहिँ एकदमै औषधीय, बहुपयोगी औषधीय गुण भएर चाहिँ बजारमा ल्याउन लाग्यो सर।